यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु युट्युब च्यानल ज्ञानकोरमा। म आज तपाईँहरू सामु समसामयिक गतिविधि लिएर उपस्थित भइसकेको छु। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको परीक्षा र लोकसेवा आयोगका विभिन्न खरदार, सुब्बा र अधिकृतका लागि विशेष महत्त्वपूर्ण मानिएका समसामयिक प्रश्न उत्तरसहित उपस्थित भइसकेको छु। प्रश्न सुरु गर्न चाहन्छु। नेपाल र जोर्डन बीचको श्रम सम्झौता कहिले भएको थियो? सन् 2017 अक्टोबर 18, नेपालमा भने नेपाल सम्मत सरी विक्रम सम्वत 2074 कार्तिक 1 गते। हाल नेपाली कामदार वैदेशिक रोजगारीको लागि धेरैजसो जाने मुलुक कतार हो। पहिला साउदी थियो, अहिले चाहिँ कतार रहेको छ। सरकारले जिल्लालाई छोडेर स्थानीय तह पिछाडिएको क्षेत्रमा राखेको छ। अहिले 79 स्थानीय तह पिछाडिएको क्षेत्रमा भनी घोषणा गरेको छ। 79 स्थानीय तहमध्ये 30 स्थानीय तह प्रदेश नम्बर 6 मा रहेका छन्। हेमसागर बराल चरामा विद्यावारिधि गर्ने नेपालको पहिलो नेपाली हुन्। नेपालमा फुटसल खेल सन् 2011बाट सुरु भएको मानिन्छ। हिउँ चितुवा पाइने 12 देश प्रतिनिधिको सम्मिलित उच्च स्तरीय सम्मेलन किर्गिस्तानको बिस्केटमा सन् 2017 अगस्त 26मा भएको थियो। बर्ड फ्लू मुक्त नेपाल भनी सरी बर्ड फ्लू मुक्त नेपाल भनी 2074 जेठ 28 गते घोषणा भएको हो। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको थियो? विक्रम सम्वत 2074 साल असार 15 गते। हाल नेपालले प्रयोग गरेको बङ्गालको खाडी र विशाखापट्टन बन्दरगाह बाहेक कुन बन्दरगाह प्रयोगका लागि गृहकार्य सुरु भएको छ? धमरा बन्दरगाह उडिसा राज्यमा पर्ने नेपालबाट 900 किमी टाढा रहेको छ। काठमाडौँ उपत्यकामा 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन सञ्चालन कहिलेबाट रोक लगाएको थियो? विक्रम सम्वत 2073 फागुन 18 गतेबाट। बाथ मुटु रोगका लागि भल्भ फेर्ने वा मर्मत गर्ने शल्यक्रिया सहितको उपचार निशुल्क रूपमा नेपालमा कहिलेबाट सुरु भएको छ? विक्रम सम्वत 2073 फागुन 1 गतेबाट। ज्येष्ठ नागरिक ग्राम काठमाडौँको कुन स्थानमा रहेको छ? शङ्करापुर नगरपालिकाको लप्सीफेदी, काठमाडौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको थप कति वर्ष कार्यकाल थपिएको छ? 1 वर्षको लागि। यसअघि 2 वर्ष कार्यकाल 2073 माघ 26 गते पुरा भएको थियो। नेपालमा पाइने एकमात्र बबुलिस जातको अर्ना पछिल्लो पटक कुन स्थानमा हस्तान्तरण गरिएको थियो? चितवन राष्ट्रिय निकुञ्ज। नेसनल जियोग्राफीले सन् 2017को एडभेन्चर अफ the year कसलाई घोषणा गरेको थियो? मीरा राई नेपालकी रहेकी छन्। 44औँ विश्व पुस्तक मेला कुन देशमा भएको थियो? भारतको नयाँ दिल्ली।
सन् 2017 जनवरी 7देखि 15सम्म चलेको थियो। उच्च अदालतको कुन प्रधान न्यायाधीश इन्टरनेसनल कमिसन अफ जस्टिसको प्रमुख आयुक्तमा नियुक्त भएका छन्? कल्याण श्रेष्ठ। त्यस्तै अब समसामयिक प्रश्न रहेको छ, बालानन्द पौडेलको अध्यक्षतामा रहेको स्थानीय तह पुनः संरचना आयोगले आफ्नो प्रतिवेदन नेपाल सरकार समक्ष कहिले बुझाएको थियो? विक्रम सम्वत 2073 पौष 22 गते। प्रतिवेदन बमोजिम 719 निकाय रहने र 4 महानगरपालिका, 12 उपमहानगरपालिका, 241 नगरपालिका र 462 गाउँपालिका।